प्रस्तुत छ भदौ 2 गते मंगलबारको दैनिक राशिफल। ओम नमः शिवाय, हर हर महादेव, नमस्कार, नारायण। PSTV नेपालको विशेष प्रस्तुति आजको मार्गमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। काठमाडौँबाट म ज्योतिषाचार्य पण्डित पुरुषोत्तम सेनाई आजको नयाँ श्रृङ्खलासँगै यहाँहरूको सेवामा उपस्थित भएको छु। तपाई हामीलाई कुन ठाउँबाट हेर्दै र सुन्दै हुनुहुन्छ कृपया कमेन्ट मार्फत आफ्नो स्थान बताइदिनुहोला र हाम्रो प्रस्तुति मन परिरहेको छ भने भिडियोमा एक लाइक, एक कमेन्ट र एक सेयर गर्न नभुल्नुहोला र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी सँगै आउने बेल आइकोन र त्यसैगरी बेल बटनमा क्लिक गर्न पनि नभुल्नुहोला अथवा अल बटनमा पनि क्लिक गर्न नबिर्सनुहोला। आज कल्की जयन्तीको विशेष दिन रहेको छ भने चन्द्रमा तुला राशिमा र स्वाति नक्षत्रको प्रभाव तपाईको राशिका लागि आजको दिन के कस्तो रहला र आउनुहोस् अब आजको पञ्चाङ्गबाट शुभारम्भ गरौँ। यी नक्षत्रहरूको प्रभावसहित सम्पूर्ण कुराहरूलाई हामीले जोडेका छौँ र त्यसकारण यो पञ्चाङ्गको श्रवणबाट राशिफल वाचन पनि हामी सुरु गर्नेछौँ। सर्वप्रथम पञ्चाङ्ग वाचन। विक्रम सम्वत 2083 साल भदौ महिनाको 2 गते आज मंगलबार रहेको छ। तदनुसार 2026 अगस्तको 18 तारिक रहेको छ भने नेपाल सम्वत 1146 रहेको छ। संवत्सरमा रौद्र नाम गरेको संवत्सर, अयनमा दक्षिणायन रहेको छ भने ऋतुमा वर्षा ऋतु, श्रावण शुक्ल पक्षको षष्ठी तिथि साँझ 7:30 सम्म, त्यसपछि सप्तमी तिथिको प्रारम्भ हुनेछ। नक्षत्रमा चित्रा नक्षत्र बिहान 7:50 सम्म, त्यसपछि स्वाति नक्षत्रको शुभारम्भ हुनेछ। योगमा शुभयोग रहेको छ। करणमा कौलव करण बिहान 7:10 सम्म, त्यसपछि तैतिल करण लगभग साँझ 30 बजेसम्म र 30 बजेपछि चाहिँ गरकरणको शुभारम्भ हुनेछ। राशि तुला राशिमा चन्द्रमा रहनुभएको छ भने आनन्दादि योगमा ध्वंस नाम गरेको योग रहेको छ। सूर्योदय बिहान 5:36 भयो भने सूर्यास्त साँझ 6:37 हुनेछ। आजको दिनमान करिब 13 घण्टा 1 मिनेटको रहनेछ। यो सबै जानकारी हामीले नेपाली पात्रोबाट लिएका छौँ र अब आजको विशेष धार्मिक विशेषतासँग जोडिएको प्रसङ्गतर्फ अगाडि बढौँ। कल्की जयन्ती रहेको छ। आज भदौ शुक्ल षष्ठी तथा कल्की जयन्तीको विशेष दिन परेको छ। हाम्रो पात्रोले आजलाई कल्की जयन्तीका रूपमा समेत उल्लेख गरेको छ र सनातन वैदिक परम्परामा भगवान विष्णुको दशौं अवतारका रूपमा कल्की अवतारको वर्णन गरिएको पाइन्छ। कल्की अवतारलाई अधर्मको अन्त्य गरी धर्मको पुनर्स्थापनासँग जोडेर व्याख्या समाजमा गर्ने गर्दछन्। आज भगवान विष्णुको आराधना र विष्णु सहस्रनामको पाठ, मन्त्र जप, दीप तथा दान पुण्य गर्नु धार्मिक दृष्टिले शुभ मानिएको छ। कल्की भगवानको स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्न सकिन्छ। हाम्रो पात्रोले पनि आज विष्णु सहस्रनाम जप तथा कल्की अवतारको पूजा र आराधनाको परम्परालाई विशेष जोडका साथ उठान गरेको देखिएको छ। र अब आजको चन्द्रगोचर तथा नक्षत्र गोचर अनुसार विशेष के रहेको छ भन्नेतर्फ विचार गरौँ। आज चन्द्रमा तुला राशिमा रहनुहुन्छ। बिहान करिब 7:50 सम्म चित्रा नक्षत्र र त्यसपछि स्वाति नक्षत्र रहने नेपाली पात्रोको विवरणमा उल्लेख भएको छ। चित्रा नक्षत्रका स्वामी मङ्गल हुन् भने स्वाति नक्षत्रका स्वामी राहु हुन्। त्यसैले बिहानसम्म कार्यकुशलता, निर्माण, निर्णय र सक्रियताको प्रभाव तथा त्यसपछि स्वतन्त्र सोच, सञ्चार, परिवर्तन र नयाँ सम्भावनातर्फ मन आकर्षित हुने सङ्केत समेत नक्षत्रले गरेको छ। आज चन्द्रमा तुला राशिमा रहेकाले राशिफलमा तुलाबाट प्रत्येक राशिको भावगत स्थिति यसरी पर्छ, त्यसै अनुसार हामीले राशिफल तयारी गरेका छौँ। सर्वप्रथम पहिलो राशि मेष राशिको राशिफल वाचनबाट शुभारम्भ गरौँ। चन्द्रमा तपाईको सप्तम भावमा रहेकाले प्रेम, विवाह, जीवनसाथी तथा साझेदारीका विषय आज महत्त्वपूर्ण बन्ने देखिएको छ। विद्यार्थीले सहकार्यमा अध्ययन गर्दा राम्रो लाभ हासिल गर्न सक्नेछन्। व्यवसायमा नयाँ साझेदारी वा ग्राहकहरूसँगको सम्पर्क तपाईका लागि उपयोगी हुन सक्छ। आर्थिक पक्षमा सहकार्यबाट लाभ मिल्ने सम्भावना प्रबल बनेको छ। प्रेम सम्बन्धमा आत्मीयता बढेर जानेछ भने दाम्पत्य जीवनमा जीवनसाथीको सहयोग समेत प्राप्त हुने देखाएको छ। तर साझेदारीमा निर्णय गर्दा भावनामा भन्दा व्यवहारिक पक्षलाई प्राथमिकता दिनु र कानुनी पक्षलाई मान्यता दिनु लाभदायी हुन सक्छ। मन अरूको प्रतिक्रिया र व्यवहारबाट प्रभावित हुन सक्छ। तसर्थ मनलाई नियन्त्रण गर्न र अनावश्यक सोच विचारहरू नआओस् भन्नका लागि भगवान विष्णुको उपासना ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुन्छ। अब जाउँ वृष राशितर्फ। चन्द्रमा तपाईको षष्ठम भावमा रहेकाले प्रतिस्पर्धा, ऋण, रोग तथा शत्रु पक्षमा आफ्नो क्षमता देखाउने अवसर मिल्नेछ। विद्यार्थीले कठिन विषयमा मेहनत गर्दा सुधार गर्न सक्ने समय रहेको छ। पेसा तथा व्यवसायमा प्रतिस्पर्धीलाई दबाएर भए पनि तपाईको परिश्रम प्रभावकारी बन्ने समय रहेको छ। आर्थिक रूपमा पुरानो लेनदेन मिलाउने अवसर समेत मिल्न सक्छ। प्रेम तथा वैवाहिक जीवनमा अनावश्यक विवाद नगर्नु बुद्धिमानी हुन्छ। स्वास्थ्यमा पेट, खानपान तथा थकानप्रति ध्यान दिनु उपयुक्त हुने देखिन्छ। त्यसैगरी समस्या आए पनि समाधान गर्ने आत्मविश्वास समेत बढ्ने समय रहेको कारणले गर्दा विशेष गरी यस्ता अनावश्यक समस्याहरू, शत्रुको भय आदि चाहिँ निवारण होस् भन्नका लागि आजको दिन मङ्गलमूर्ति भगवान गणेशको उपासना तपाईका लागि हितकारी हुनेछ। ओम गं गणपतये नमः भन्ने मन्त्रको जापसहित भगवान गणेशलाई रातो पुष्प लगेर अर्पण गरिदिनु भयो भने तपाईका सम्पूर्ण शत्रुहरू, बाधाहरू निवारण भएर जानेछ। तसर्थ अवश्य पनि 21 पटक यो मन्त्रको जाप गर्न भने नबिर्सनुहोला। अब मिथुन राशितर्फ प्रवेश गरौँ। चन्द्रमा तपाईको पञ्चम भावमा रहेकाले शिक्षा, बुद्धि, प्रेम तथा सन्तान पक्ष सक्रिय बन्नेछ। विद्यार्थीका लागि अध्ययनमा सृजनात्मक सोच बन्नेछ। नयाँ कुरा सिक्ने उत्साह समेत जागेर जानेछ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ भने सन्तान पक्षबाट खुसी मिल्नेछ र त्यसैगरी व्यवसायमा नयाँ योजना बनाउन राम्रो समय रहेको छ। आर्थिक रूपमा बुद्धिमत्तापूर्वक गरिएका निर्णयहरू लाभदायी हुन सक्छन्। दाम्पत्य जीवनमा रमाइलो वातावरण बनाउन सकिने समय रहेको छ। मन कल्पनाशील रहनेछ, तर निर्णय गर्दा व्यवहारिक पक्षलाई नछोडिकन गर्नु अत्यन्त उत्तम रहनेछ। उपासना गर्दा सरस्वती माताको वन्दना ओम अयं सरस्वत्यै नमः, ओम ह्रीं सरस्वत्यै नमः गरिएका यस्ता मन्त्रहरूको स्मरणले तपाईको बोली, वचन, व्यवहारलाई परिवर्तन गर्दै सकारात्मक विचारतर्फ अग्रसर गराउनेछ। तसर्थ यी मन्त्रको जाप गरेर सरस्वती मातालाई श्वेत पुष्प अर्पण गर्दै दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। कर्कट राशि। चन्द्रमा तपाईको चतुर्थ भावमा भएकाले घर, परिवार, सम्पत्ति, सवारी तथा मानसिक शान्तिका विषयमा ध्यान जाने देखिएको छ। विद्यार्थीले पढाइका लागि शान्त वातावरण खोज्नु राम्रो हुनेछ। घरयासी काम कारण विशेष अध्ययनमा केही बाधाहरू आउन सक्छ, यसप्रति विचार पुर्याउनु पर्नेछ। व्यवसायमा कामको गति सामान्य रहला। आर्थिक रूपमा घरसँग सम्बन्धित खर्चहरू बढ्न सक्छ। प्रेम तथा वैवाहिक जीवनमा भावनात्मक कुराहरू अल्झेर अलि मनमुटावहरू हुन सक्छ, त्यसप्रति विचार पुर्याउनुहोला। आमासँग सम्बन्धित विषयमा विशेष ध्यान दिनुपर्ने समय रहनेछ। मनमा चञ्चलता आए पनि शिव आराधनाले मानसिक शान्ति तपाईलाई दिलाउनेछ। तसर्थ ओम नमः शिवाय भन्ने मन्त्रको जाप, भगवान शिवलाई जल र बेलपत्रको अर्पण अवश्य पनि गर्नुहोला र सके 11 पटक ओम नमः शिवाय भन्ने मन्त्रको जाप गर्नुहोला, अति नै लाभदायी हुनेछ। त्यसै गरी जाउँ सिंह राशितर्फ। चन्द्रमा तपाईको तृतीय भावमा रहेकाले साहस, पराक्रम, सञ्चार, भाइ बहिनी तथा आफ्नै प्रयासमा विशेष सफलता प्राप्त गर्ने ऊर्जा समेत वृद्धि हुने देखिन्छ। विद्यार्थीले मेहनत गरेर राम्रो प्रगति गर्न सक्छन्। व्यवसायमा नयाँ सम्पर्क, सञ्चारबाट अवसर प्राप्त हुन सक्छ। छोटो यात्रा सफल हुन सक्छ। त्यसैगरी आर्थिक रूपमा आफ्नो प्रयासबाट लाभ खोज्ने दिन पनि रहेको छ। त्यसैगरी प्रेम सम्बन्धमा खुल्ला संवादले आत्मीयता बढाउनेछ। दाम्पत्यमा पनि एक अर्काको विचार बुझ्न सकिने समय रहेको छ। मनमा उत्साह, आत्मविश्वास बढेर जानेछ। तसर्थ तपाईले भगवान सूर्यनारायणको उपासना ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जाप, त्यसैगरी ओम हम हनुमते नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्न सक्नुभयो। हनुमानको पूजन र हनुमानको दर्शनले पनि तपाईको मनमा आँट, साहस र हिम्मतलाई अझ वृद्धि गर्नेछ भने क्रोधलाई चाहिँ नियन्त्रण गर्न मद्दत गर्नेछ। तसर्थ यी कुराहरूलाई विचार पुर्याएर अगाडि बढ्नुहोला। अवश्य पनि आजको दिन शुभ रहनेछ। त्यसै गरी जाउँ कन्या राशितर्फ। चन्द्रमा तपाईको द्वितीय भावमा भएकाले धन, परिवार, वाणी तथा खानपानका विषयहरू सक्रिय बन्ने छन्। विद्यार्थीले पढेका कुरा स्मरण गर्न सहज महसुस गर्न सक्छन्। त्यसैगरी आर्थिक कारोबारमा सुधारको सम्भावना देखिएको छ। व्यवसायमा ग्राहकहरूको व्यवहारले प्रत्यक्ष प्रभाव पार्ने समय रहेको छ।
परिवारबाट सहयोग प्राप्त हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा मिठास रहनेछ, तर बोलीमा कठोरता आए सम्बन्ध बिग्रन सक्छ। त्यसैले शब्दमा विशेष संयमता राख्नु अत्यन्तै लाभदायी हुन्छ। खानपानमा पनि केही सावधानी अपनाउनु पर्नेछ। त्यसैगरी तपाईँले महालक्ष्मी माताको उपासना ओम श्रीम महालक्ष्मी नमः भन्ने मन्त्रको जाप गरेर, लक्ष्मी माताको स्मरण गरेर, कुबेर भगवानको स्मरण गरेर दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। अब जाउँ तुला राशितर्फ। चन्द्रमा तपाईँको जन्म राशिमै रहेकाले मन, व्यक्तित्व, आत्मविश्वास र निर्णय क्षमता प्रत्यक्ष प्रभाव पार्ने दिनको रूपमा आजको दिन रहनेछ। स्वाति नक्षत्रको प्रभावपछि स्वतन्त्र सोच र नयाँ योजना बनाउने उत्साह समेत बढ्न सक्छ। विद्यार्थीले आफ्नो लक्ष्यमा केन्द्रित भएर अध्ययन गर्नु राम्रो हुनेछ। व्यवसायमा आफ्नै निर्णयले गति ल्याउन सकिनेछ। आर्थिक अवस्था सामान्यदेखि सकारात्मकतर्फ रहनेछ। प्रेम र दाम्पत्यमा जीवनमा आत्मीयता बढेर जानेछ, तर मनको चञ्चलतालाई विशेष निर्णय परिवर्तन भइरहन सक्छ। मनको चञ्चलताले गर्दा त्यसलाई चाहिँ हटाउनु पर्ने हुन्छ र आज आफ्नो प्राथमिकता स्पष्ट पारेर अगाडि बढ्दा लाभ प्राप्त हुन्छ। र विशेष गरी मनको चञ्चलता निवारण होस् भन्नका लागि आजको दिन हजुरले ओम सोम सोमाय नमः भन्ने मन्त्रको जाप र भगवान शिवको उपासना, भगवान शिवजीलाई बेलपत्र पुष्प अर्पण गरेर दिनको शुभारम्भ गर्न सक्नुभयो। दुध अर्पण गर्नाले पनि अत्यन्तै राम्रो हुन्छ। विशेष गरी चन्द्रमा प्रसन्न रहनुहुन्छ र मनमा नियन्त्रण गर्न सक्ने क्षमता वृद्धि हुन्छ भन्दै अब जाउँ वृश्चिक राशितर्फ। चन्द्रमा तपाईँको द्वादश भावमा रहेकाले खर्च, विदेश, निद्रा, एकान्त तथा मानसिक थकानका विषयमा ध्यान दिनुपर्ने समय रहेको छ। विद्यार्थीले एकाग्रता कायम राख्न अतिरिक्त प्रयास गर्नुपर्ने देखिन्छ। विशेष गरी विदेशसँग सम्बन्धित काममा भने केही प्रगति आउन सक्छ र व्यवसायमा अनावश्यक खर्च र हतारको लगानीबाट बचेर अगाडि बढ्न सक्नुभयो भने अवश्य पनि तपाईँलाई लाभ मिल्नेछ। प्रेम सम्बन्धमा दूरी वा गलत बुझाइ आउन सक्छ। दाम्पत्यमा पनि धैर्यपूर्वक कुरा गर्नु लाभदायी हुन्छ। पर्याप्त आराम लिनु तपाईँका लागि राम्रो रहनेछ। आध्यात्मिक साधना र मन्त्र जपले मनलाई स्थिर बनाउन सहयोग गर्नेछ। विशेष गरी उपासना गर्दा हजुरले काल भैरव भगवानको उपासना गर्नु लाभदायी हुन्छ। ओम काल भैरवाय नमः भन्ने मन्त्रको स्मरणसहित विशेष हनुमानको पूजन र हनुमानको दर्शन गरेर दिनको शुभारम्भ गर्न सक्नुभयो भने अत्यन्तै लाभ हजुरलाई मिल्नेछ। अब जाउँ धनु राशितर्फ। चन्द्रमा तपाईँको एकादश भावमा रहेकाले आय, लाभ, मित्र तथा इच्छा पूर्तिका विषय सकारात्मक रहनेछन्। विद्यार्थीले आफ्नो मेहनतको राम्रो परिणाम पाउन सक्ने समय रहेको छ। व्यवसायमा नयाँ ग्राहक वा सम्पर्कबाट लाभ मिल्ने सम्भावना अत्यन्त धेरै रहेको छ। आर्थिक रूपमा आम्दानी बढाउने अवसर समेत तपाईँलाई प्राप्त हुन सक्छ र त्यसैगरी प्रेम सम्बन्धमा मित्रवत वातावरण बन्नेछ भने दाम्पत्य जीवनमा पनि समझदारी बढेर जानेछ। सामाजिक सम्पर्कबाट महत्त्वपूर्ण सूचना प्राप्त हुन सक्छ। मनमा उत्साह रहन सक्छ। अवसर आएपछि निर्णय लिन धेरै ढिला नगर्नु उपयुक्त हुनेछ। उपासना गर्दा भगवान विष्णुको उपासना ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुहोला। अवश्य पनि भगवान विष्णु र कल्की भगवानको विशेष कृपा हजुरलाई मिल्नेछ। अब जाउँ मकर राशितर्फ। चन्द्रमा तपाईँको दशम भावमा रहेकाले कर्म, जागिर, व्यवसाय, पद तथा प्रतिष्ठाको क्षेत्र बलियो बन्नेछ। विद्यार्थीले आफ्नो भविष्यको करियरबारे स्पष्ट योजना बनाउन सक्ने समय रहेको छ भने काममा जिम्मेवारी बढ्न सक्छ र आफ्नो क्षमता प्रमाणित गर्ने अवसर समेत तपाईँलाई मिल्नेछ। व्यवसायमा नेतृत्व लिएर अगाडि बढ्दा लाभ प्राप्त हुनेछ भने आर्थिक अवस्था कामको प्रगतिसँगै सुधार भएर जानेछ। प्रेम तथा दाम्पत्य जीवनमा कामको व्यस्तताका कारण समय कम दिनुपर्ने हुन सक्छ। यसप्रति विचार पुर्याएर अगाडि बढ्नुहोला। मानसिक रूपमा लक्ष्यप्रति केन्द्रित रहने दिनको रूपमा आजको दिन रहनेछ। त्यसैगरी भगवान विशेष भनौँ न पिताको आशीर्वाद र कुलदेवताको स्मरण गरेर दिनको शुभारम्भ गर्नु तपाईँका लागि लाभदायी हुनेछ। ओम कुलदेवताभ्यो नमः भन्ने मन्त्रको स्मरण गर्दै आफ्ना कुलदेवता भगवानको स्मरण गर्नु, बुबाको स्मरण गर्नु, बुबाको भनौँ न दर्शन गरेर बुवालाई ढोगी दिएर दिनको शुभारम्भ गर्नुभयो भने कर्म र कार्य वृद्धि हुनेछ। राज्यबाट समेत मान सम्मान तपाईँलाई मिल्ने योग रहेको छ। त्यसै गरी जाउँ कुम्भ राशितर्फ।
चन्द्रमा तपाईको नवम भावमा रहेकाले भाग्य, धर्म, गुरु, उच्च शिक्षा तथा तीर्थयात्राका विषयमा शुभ समाचार प्राप्त हुनेछ अथवा यी कार्यहरूमा शुभ फल प्राप्त हुनेछ। विद्यार्थीका लागि ज्ञान वृद्धि र अध्ययनमा राम्रो समय रहेको छ। गुरु वा अनुभवी व्यक्तिको सल्लाह उपयोगी हुनेछ। धार्मिक कार्यमा रुचि बढ्नेछ। व्यवसायमा टाढाको सम्पर्कबाट लाभ मिल्न सक्छ। आर्थिक पक्षमा सुधारको बाटो खुल्नेछ। प्रेम तथा दाम्पत्य जीवनमा सकारात्मकता बढेर जानेछ। आज सिकेको कुनै महत्त्वपूर्ण कुरा भविष्यमा उपयोगी बन्न सक्छ। त्यसैगरी तपाईँले आजको दिन भगवान विशेष गरी कुलदेवता, पितृदेवता र इष्टदेवताको स्मरण सहित भगवान पशुपतिनाथको स्मरण गरेर पशुपतिनाथलाई सम्झेर भगवान शिवजीलाई पुष्प अर्पण गर्नुभयो भने, जल अर्पण गर्नुभयो भने अवश्य पनि राम्रो हुन्छ। र मन्त्र जाप गर्दा ओम पशुपतिनाथाय नमः भन्ने मन्त्रको जाप अथवा ओम नमः शिवाय भन्ने मन्त्रको जाप तपाईका लागि लाभदायी बन्नेछ। अब जाउँ मीन राशितर्फ। चन्द्रमा तपाईको अष्टम भावमा रहेकाले आज स्वास्थ्य, तनाव र आकस्मिक घटना तथा आर्थिक जोखिमका विशेष सावधानीहरू अपनाउनु पर्नेछ। स्थान परिवर्तनसँगै विद्यार्थीले मानसिक दबाव कम गरेर अध्ययन गर्नु लाभदायी हुन्छ। व्यवसायमा ठुलो जोखिम नलिनु उचित हुनेछ। आर्थिक कारोबार गर्दा कागजात राम्रोसँग जाँच गर्नुपर्ने देखिएको छ भने प्रेम सम्बन्धमा शङ्का वा गलत बुझाइबाट बच्नुपर्ने दिन रहेको छ। वैवाहिक जीवनमा संयमित व्यवहारको आवश्यकता रहेको छ। सवारी चलाउँदा र यात्रामा विशेष सावधानी अपनाउनु पर्नेछ। मनलाई अनावश्यक डर र चिन्तातर्फ जान नदिनु बुद्धिमानी हुनेछ। त्यसैगरी त्यसका लागि भगवान शिवकै उपासना अत्यन्त लाभदायी रहनेछ। ओम नमः शिवाय भन्ने मन्त्रको जाप, त्यसैगरी शिव पार्वतीलाई सेतो र रातो पुष्प अर्पण गरेर दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। साथै बेलपत्र पनि त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम त्रिजन्म पाप संहारम एकम बिल्वम शिवार्पणम भन्ने यो मन्त्रको स्मरण गरेर हे भगवान, तिनै जन्मका पाप र तापबाट मलाई उद्धार गरिदिनुहोस्, दुःख कष्टबाट बचाइदिनुहोस् भनेर भगवानलाई बेलपत्र अर्पण गरेर दिनको शुभारम्भ गर्नुभयो भने सम्पूर्ण खराब कर्महरूलाई भगवान शिवले हटाइदिनुहुनेछ। अरिष्ट अकाल मृत्युजन्य भयहरूबाट तपाईलाई रक्षा गरिदिनुहुनेछ भन्दै विशेष गरी अब आजको दिनफल अर्थात् बार बेलातर्फ हामी अगाडि बढौँ। के छ त आज, कुन समय शुभ छ, कुन समय खराब छ र कुन समय चाहिँ काम कर्महरू गर्नका लागि लाभदायी रहनेछ भन्नेतर्फ विचार गरौँ। 5:35 देखि 7:13 सम्म चाहिँ रोग समय रहेको छ। यो काठमाडौँको समय अनुसारको बार बेला हो र स्थान विशेष यो फरक फरक हुन सक्छ। त्यसैगरी 7:13 देखि 8:51 सम्म उद्वेग समय, 8:51 देखि 10:29 सम्म चर समय रहेको छ भने 10:29 देखि 12:07 सम्म लाभ समय रहेको छ। 12:07 देखि 1:45 सम्म अमृत समय रहेको छ भने 1:45 देखि 3:23 सम्म काल समय रहेको छ। 3:23 देखि 5:01 सम्म शुभ समय रहेको छ भने 5:01 देखि 6:29 सम्म रोग समय रहेको छ। अब रात्रिको बार बेलातर्फ विचार गरौँ। सर्वप्रथम विशेष रातको समयबाट। अब रातको समयमा चाहिँ 18:37 देखि 19:59 सम्म काल समय अर्थात् अशुभ समय रहेको छ। त्यसै गरी 19:59 देखि 21:22 सम्म लाभ समय, 21:22 देखि 22:44 सम्म उद्वेग समय, 22:44 देखि 12:06 सम्म शुभ समय रहेको छ भने 12:06 देखि 1:29 सम्म अमृत समय, 1:29 देखि 2:51 सम्म चर समय र 2:51 देखि 4:14 सम्म रोग समय, 4:14 देखि 5:36 सम्म काल समय रहेको छ। यो हामीले विविध पञ्चाङ्गहरूबाट हजुरहरूलाई जानकारी गराइरहेका छौँ भन्ने कुरा विशेष हजुरहरूमा जानकारी गराउँदै हाम्रो पात्रो त्यसै गरी भनौँ न ज्योतिषपुञ्ज आदि गरिएका विविध सफ्टवेयरका माध्यमबाट हजुरहरूलाई यी सबै कुराहरू हामीले जानकारी गराइरहेका छौँ। र आज भदौको 2 गतेको विशेष गरी आजको मार्ग कार्यक्रम यति नै र भगवान विष्णुको कल्की स्वरूपको स्मरणसँगै आजको दिन यहाँहरूको सबका लागि शुभ र शान्तिमय र सफलतामय बनोस् भन्ने यो शुभ आशय व्यक्त गर्दै यहाँहरूको पनि जन्मकुण्डली, वास्तु, ग्रह शान्ति, विवाह मिलान, त्यसैगरी रत्न परामर्श, शुभ मुहूर्त तथा ज्योतिषीय परामर्शका लागि भने हाम्रो कार्यालय सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्रमा सम्पर्क गर्न सक्नुहुनेछ। एसएमएसका माध्यमबाट, वाट्सएपका माध्यमबाट र हजुरहरू विश्वको जुनसुकै देशमा रहेर पनि जन्मकुण्डली, चिनाटिपन आदि देखाउन बनाउन चाहनुहुन्छ भने अवश्य पनि हामीलाई सम्झिनुहोला। हाम्रो कार्यालय पशुपतिनाथ मन्दिरको पश्चिम गेट अन्नपूर्ण आश्रम नजिकै रहेको छ। विशेष गरी PSTV Nepal हेर्नुभएकोमा सम्पूर्ण दर्शकहरूमा हार्दिक धन्यवाद। ओम नमः शिवाय, हर हर महादेव, राधे राधे।